कृषिमन्त्री रामनाथ अधिकारीले राजीनामा दिएका छन्। छोराछोरी पुस्ताको आवाज सुन्नुको साटो सरकारले उनीहरूको हत्या गरेको भन्दै कृषिमन्त्री अधिकारीले राजीनामा दिएका हुन्। उनले भनेका छन्, लोकतन्त्रमा प्रश्न सोध्नु र शान्तिपूर्ण विरोध गर्नु नागरिकको नैसर्गिक अधिकार हो। यसलाई स्वीकार गर्नुको बदला व्यापक रूपमा भएको दमन, हत्या र बल प्रयोगले हामी लोकतन्त्रतर्फ नभई तानाशाही व्यवस्थातर्फ उन्मुख भइरहेको हो कि भनी म झस्किएको छु। यसको जवाफ नखोजी सत्तामा बस्नु मेरा लागि सह्य भएन। ससाना कलिला छोराछोरीहरूको हत्या र दमन पश्चात देशलाई नै शोकाकुल पारेर सरकारमा बसिरहन मेरो नैतिकता र मेरो दलले मलाई प्रदान गरेको शिक्षाको खिलाफ हुने मेरो ब्रह्मले चेतावनी दियो र मलाई मेरो पदीय जिम्मेवारीमा टाँसिरहन अपराधबोध भएकाले देश र जनता समक्ष नैतिक रूपमा क्षमा याचना गर्दै सरकारको यो अलोकतान्त्रिक कदमप्रति आपत्ति जनाउँदै देश र जनता समक्ष मन्त्री पदबाट राजीनामा पेश गरेको जानकारी गराउँदछु।